नमस्ते सबैजनालाई।
नमस्ते, स्वागत छ है।
आज चाहिँ हामी यहाँ बफको मासुमा इस्कुस हालेर टक्क बसेका छौँ र अनि अस्तिदेखि भनिरहेको जुन त्यो कमेन्टको एन्सर चाहिँ यो भिडियोमा आउँदैछ त सबैजनाको हरेक एकजना हरेक प्रत्येक व्यक्तिको हामी एन्सर दिनेछौँ र बफको मासु र इस्कुसको झोल हालेको तरकारी र भात खाँदै है त साथी हो। ल सुरु गरौँ है त अब तरकारी हाल्नुलाई। आज चाहिँ यो अस्ट्रेलियाको बफको मासु अनि नागोयाको इस्कुस र अनि ओसाकाको धनियाँ हालेको झोल भएको तरकारी है।
चामल चाहिँ कता गयो नि?
चामल चाहिँ खोइ कहाँ गयो यार, उता सुपाएको।
ओसाकाको।
अनि चाहिँ आज चाहिँ हाम्रो विजय छ है त यहाँ पाहुना।
हेलो नमस्ते।
पाहुनालाई सुरुमा हालिदिउँ, फेरि पाहुनाले चाहिँ के भन्ला उता एउटा खाना खाएर आएको थियो। अब चाहिँ यहाँ ल रनमाथि झोल चुहेर गयो नि त। पाहुनालाई
बाबा
थोरै खानाको लागि मात्र बोलायो। अब हामी चाहिँ ल्याम्मै खाने हो, भोक लागिरहेछ। भोक लागिरहेछ भन्दा नि अघि पप र ऊ खायो होइन,
खायो। पप र दुध खाएको।
दुध र पप खायो। अब यस्तो गरेर यसरी हालेर मासु होइन, इस्कुस मात्र होला नि मलाई चाहिँ फेरि रनमाथि
मासु चाहिँ सक्यो क्या, थोरै हालेको थियो क्या।
छ।
बिर्दै नलजाइकन है, मासु चाहिँ थप्ने त्यहीँ अगाडि नै छ, हटपटको जस्तो च्याप निकालेर स्याप।
ल ल
ल यार साथी तिमीलाई दुई पिस मात्र भएछ यार।
छ नहालेन ठिक छ।
दुई पिस गनेर हाल्दा त दुई पिस रहेछ त नि साँच्चीकै।
ल
ल सुरु गर्छौँ है त साथी, पहिला चाहिँ खाइहालौँ ल, अलिकति एक गाँस हानिहालौँ, त्यसपछि चाहिँ अनि कमेन्ट पढ्न जान्छौँ है। यो 300 कि 3500 यो चामल
कतिको थियो बिर्स्यो, 3500को होला सायद, 3500, 3500।
मिठो रहेछ मासुसँग चाहिँ। अनि विजय र मेरो भेट भएको चाहिँ लगभग 2 हप्ता होइन,
एक हप्ता, एक हप्ता एक दिन, शनिबार
एक हप्ता हो।
अस्ति नाम्बामा कहिले शनिबार होइन?
भेटेको थियो, शनिबार
नाम्बा गएको थियो हामी,
ए आइतबार, आइतबार हो नि, ठ्याक्कै एक हप्ता हो नि, आइतबार हो
नाम्बा आइतबार, आइतबार
के गर्नलाई गएको थियो नाम्बा?
नि।
पुल खेलाएको त अनि
ए ल सुरु गरौँ है त साथी हो कमेन्ट पढ्नुलाई। स्टार्टिङबाट चाहिँ स्टार्टिङमा चाहिँ हाम्रो सजनी गुरुङ 628 6829ले के भन्नुभएको छ भने, दाजुभाइको माया भनेको तपाईँहरूको कस्तो हुनुपर्छ भनेर, ल जस्तो हुने होला है, तपाईँहरूको जस्तो हुनुपर्छ, lots of love from Chitwan रे।
जस्तो जस्तो
धन्यवाद। हाम्रो यता हाल कर्मभूमि ओसाकाबाट पनि तपाईँहरूलाई धेरै धेरै माया। अनि दोस्रो नम्बरमा एस्थेटिक 07226ले lots of love to both of you from Sikkim रे, सिक्किमलाई धेरै धेरै माया जापानबाट। अनि सुरज गुरुङ 34ले चाहिँ विराज दाई इज भाउजू is your first love, if not then please please share your first love story, अनि धेरै माया, love your voice seriously, your voice seriously, पान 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 प्लिज एन्सर। अब यसको होला पहिला एकचोटि खाना खान्छु त।
बल्चायो,
एकदम गम्भीर प्रश्न पो आयो। यसलाई के एन्सर त दिनै पऱ्यो नि, दिन्छु भनेर अब
म्युट गरिदिउँ क्या एकछिन, मुख मात्र चलाएर।
स्तब्ध बनाएर अब कसरी भन्ने, होइन होइन थियो एकजना होइन,
थियो
त्यस्तै हो।
अब के अब, अब के अब मात्र भयो त, अब होइन पहिले चाहिँ हो।
अब
अब
ल्याग प्रश्न आउने कि अब यो किरालेको यही हुने कि होइन होइन। अब धेरै लामो कुराहरू जान्छ कि अब यो भन्यो भने यो भातकै काँडा उम्रिसक्छ त्यतिन्जेलसम्ममा होइन भनेर अहिलेलाई चाहिँ एन्सर यति नै छ है त साथी हो। भनेपछि फिलपिसले भन्नुभएको छ, पहिला त धेरै धेरै माया धन्यवाद, छिट्टै 100K पुगोस्, हजुरको आशीर्वाद लागोस्।
धन्यवाद।
वम्बो दाईको च्यानलमा कहिलेदेखि भिडियो आउँछ, कहिलेदेखि आउँछ तेरो च्यानलमा भिडियो भन त, म एकछिन खान्छु।
अब खोइ त्यसमा कहिले आउँछ भन्नु चाहिँ सकिँदैन, जस्ट टाइम भयो भने चाहिँ मिलाएर त्यसमा चाहिँ भ्लग आउँदैन, अरू नै चिज आउँछ। अब इन्टरटेनमेन्ट चिजहरू आउन सक्छ, जे पनि हुनसक्छ, जस्ट भ्लग चाहिँ आउँदैन त्यसमा, त्यो चाहिँ भन्न सक्छु अहिले चाहिँ, किनकि त्यो पछिको कुरा होइन, टाइम अनुसारले दिमाग अर्को भयो भने अर्कै हुन्छ। जस्ट भ्लग चाहिँ आउँदैन, अरू भिडियोहरू चाहिँ आउँछ।
अझै भन्दा भन्दा अझै भात खाँदै गर्छु कि म।
अरूदेखि के भन्नु कोही म पर्छु।
ल
गुरुङनी एसटीले के भन्नुभएको छ भने
अझैसम्म नि
अझैसम्म नि पशुपति पापड खाँदै हुनुहुन्छ है दाजु रे। अहिले त छैन।
होइन, अझैसम्म होइन, अहिलेसम्म होइन। पशुपति पापड is love. एकछिन है, यो भिडियो कसम भनेको धेरै लामो जान सक्छ, धैर्य गरेर हेरिदिनु होला, सायद यो जान्छ उपर लामो जान्छ, यो थाहा पाइसकेँ मैले।
नामगेल शेर्पा 1538ले दाइले साह्रै भाइलाई माया गर्दै रहेछ, गुड बोन्डिङ, thank you.
गर्दो रहेछ, गर्नु पऱ्यो नि होइन।
साँच्चै गर्छ, पऱ्यो पऱ्यो। अनि अर्को कमेन्ट तामाङनी H7I, first mukbang was bang, want some more रे, ओके।
धन्यवाद,
अनि अर्को छ रोशन तामाङ, जापानको लाइफ कस्तो छ, कस्तो लाग्यो अफ क्यामेरामा त्यो भनिदिनु न। अब त अन क्यामेरामा भन्ने चिज चाहिँ अफ क्यामेरामा कसरी भन्ने चाहिँ थाहा नै हुँदैन तपाईँलाई। यो के प्रश्न गर्नुभयो, मै कन्फ्युज भयो है। जस रमाइलो छ मेरो, अब दाइको त अब उस्तै हो, अब काम गर्दैछ, म काम गरेको छैन, मलाई रमाइलो छ। दाइलाई अब अलिकति एउटा के भन्छ अर्को के काँध आइपुग्यो, काँधमा अर्को भारी आइपुगेको छु म अहिले चाहिँ, त्यही हो। अनि अर्को कमेन्ट छ सुजाता पूर्जा 1699, कस्तो राम्रो बोन्डिङ दाजुभाइको, हेर्दै मजा लागेर आउँछ अरे हो र।
धन्यवाद।
धन्यवाद।
पहिला चाहिँ फेरि यसो मेरो हान्ना हान सानोमा चाहिँ फेरि।
आई के हो?
त्यो क्वेसन छ कि छैन? कतिजनालाई थाहा छैन रहेछ, यो चाहिँ मेरो आफ्नै भाइ हो, अनुहार मिल्दैन कतिजना,
ए साँच्ची कतिले थाहा छैन, अनुहार मिल्दैन, अनुहार मात्र मिल्दैन,
किन भन्दा अब यो चाहिँ ड्याडीपट्टि गयो नि त, म मामालीपट्टि आमापट्टि गयो। अनि कतिजना अझै हाम्रो भ्युवर्सहरूलाई कन्फ्युजनमा हुनुहुँदो रहेछ, यो चाहिँ मेरो शाक्य भाइ हो है, चिन्ता नगर्नु होला, कन्फ्युज नहुनु होला, चिन्ता नगर्नु
कन्फ्युज नहुनु होला। त्यो बचाउँ भनेर चाहिँ म यसलाई बाटोबाट टिपेर लिएर आएको है भनेर जोक हुन्छ नि, चिन्ता नलिनु होला भनेर त्यो त सुन्ने रहेछ, चिन्ता नलिनु म आफ्नै भाइ जसरी राख्छु भनेर चाहिँ
फोहोरमा भेटेको भनेर।
कम्ता जुत्ते होइन मलाई यसलाई चाहिँ लिएर आएको भन्दै उयो गर्दै है। अनि अर्को कमेन्ट छ अन्जन भन्तना
अन्जन भन्तना अरे 1521।
भन्तना ए अब जापान आउनेलाई के कस्तो छ दाइ, अनि लट्स अफ लभ दाइ रे
अब यो विषयमा चाहिँ हाम्रो विजय सेम्पाईले बोल्नुहुन्छ। ल विजय, अब आउनेहरूलाई चाहिँ जापानमा के
भन्दैन।
अब आउनेहरूलाई कस्तो छ?
कस्तो छ?
अब आउनेहरूलाई चाहिँ अब कस्तो छ भन्नु, अब धेरै बढेको छ नेपालीहरू है अहिले। अनि पहिलाको भन्दा चाहिँ अब काम पाउनु अलिकति गाह्रो छ। अनि जे कुरा पनि कम्पिटिसन छ। अब फर्स्टमा त अब ल्याङ्ग्वेज स्कुलमा सकिसकेपछि अनि सेनमुगाको जानुपर्ने हुन्छ। अब सेनमुगाको जानलाई नै अब एकदम गाह्रो छ, अब भाषा भएन भने। पहिला चाहिँ अहिलेसम्म अब फिक्सै भएको छैन।
अहिलेको भाइहरू हेर न है,
अक्टोबर नोभेम्बर अब लगभग होइन, ढिलोमा पनि अक्टोबरमा चाहिँ अब फिक्स गरिसक्नु पनि हुन्थ्यो। अहिले धेरै छ नि त नेपालीहरू, अनि मेरै स्कुलको भाइहरू पनि अझै फिक्स गर्न सकेको छैन। अब डिसेम्बरमा लाग्न लाग्यो। अब हुँदैन हुने त होइन, अब डिसेम्बरसम्म अब सेमुगाकोहरू हुन त हुन्छ, अब अलिक थोरै हुन्छ भनौँ न। अनि पहिला भन्दा चाहिँ एकदम गाह्रो छ भनौँ न।
मेन टिप्स भनेको अब नेपालबाट चाहिँ भाषा मजाले पढेर आउनु पऱ्यो, म्यानमारहरूले जस्तो होइन,
भाषा चाहिँ मजाले N5 मिनिमम उनीहरूले अब N4 नै पास गरेर आएको हुन्छ।
त्यही त
नेपालीहरू अब N5 25 लेसन नै सकाएको हुँदैन।
मरेर पास गरेर
जस लास्टमा चाहिँ त्यही सजेसन, अब राम्रोसित भाषा चाहिँ नेपालमा पढेर आयो भने अलिक सजिलो
नेपालको
दह्रो बनाएर आउनु पऱ्यो।
हुन्छ आफूलाई।
गुरुङ एसटीजीले फेरि कमेन्ट गर्नुभएको रहेछ है, दाजु हजुर अब नेपाल कहिले आउनुहुन्छ अरे? मलाई त पक्कै होइन होला, भर्खरै आएकोलाई।
योपालि चाहिँ म जनवरी फेब्रुअरीमा, जनवरी फेब्रुअरी मार्च, फेब्रुअरी कि मार्चमा जसरी नेपाल जान्छ यार।
हो।
अब अर्को कमेन्ट छ रवि रोका मगर्जीको 3736, लास्ट नम्बर राखेँ कि अब फोन नम्बरको बिर्सिन्छ भनेर। लभ फर नेपाल दाइ रे, लभ फ्रम नेपाल दाइ, दाइ भाइको माया रे, धन्यवाद छ होइन। अनि अर्को कमेन्ट छ सन्दीप गुरुङ 278, टिचर पनि ब्रदर ट्यालेन्ट हुनुहुँदो रहेछ रे, यो त धेरै साथी हो क्या हो।
टिचर पनि ब्रदर, ए टिचर पनि ए
म टिचिङ पनि गरेको थिएँ।
त्यो भनेको थियो नि त त्यसलाई।
हो हो ए
ए दाइले पत्याउनु मन लागेन क्या पढाउँथ्यो भनेर। अनि अर्को कमेन्ट छ विशाल भारती 4169, तपाईँहरूको जापान जाने प्रोसेस कसरी मिलाउनु भयो भनेर।
यसको लागि चाहिँ सिएससी कन्सल्टेन्सीमा गएर बुझ्नु होला कसरी प्रोसेस मिलायो भनेर चाहिँ त्यो कन्सल्टेन्सीमा जानु, उहाँले सब कन्सल्ट गरिदिन्छ है त।
Each and everything. अर्को कमेन्ट छ प्रेम मगर 9708, एन्जेलको अगाडिको चारवटा नम्बर राख्दैछ त यता त। नेपाल कहिले फर्किने त दाइ, अनि फन गाइजमा कहिले जोइन गर्ने? तपाईँलाई फन गाइजको ग्रुपमा हेर्न मन छ। एनिवे धेरै माया छ।
फन्काइ चाहिँ सकिसक्यो, के गर्नु, घिसिङ नि गइहाल्यो, गइहाल्छ होइन। अब त छिटै अघि नै एन्सर दिएँ।
अब सबजना यहाँ जापानमा भेट्यो भने मात्र हो।
अब सबजना अब सिटी होइन, अब कन्ट्री कन्ट्री हप हान्ने हो। यहाँबाट दुबई के अरे, यहाँबाट अर्को ठाउँमा साथी भेट्न जाने, अर्को ठाउँ देश देश हप हान्दै हिँड्ने हो।
अर्को कमेन्ट छ फार वेस्ट
फार वेस्ट रमाइलो
ए फार्मस्ट ए के अरे फार वेस्ट रमाइलो टिभी फन गाइजहरूलाई कतिको मिस गर्नुहुन्छ? Lots of love from Sudurpashchim Darchula.
यो तँलाई नै होला।
मलाई त होइन होला। ए मलाई पनि होला, तर दुईजनालाई हुन्छ नि। अब मिस त हुन्छ, मिस त भइहाल्छ नि। घरमा यहाँ एक्लै बस्छु, झ्याउ हुन्छ, फोन गर्छु। केटाहरूले फेरि कस्तो फोन गरेर कस्तो उयो चाड छ त, अनि अँ यहाँ यस्तो गर्दैछ भनेर एउटा एउटा सामान देखाएर यस्तो गरिरहेको छौ। पहिला यहाँ बस्दै थियो हिजो, अब चन्द्रहाङले फोन गरेर यहाँ हेर्नु त भुइँमा भनेर के भयो भनेको, तपाईँको पाइलाहरू खोज्दैछु भनेर भन्छ। बहुत चाटिरहेको थियो हिजो। अनि तेरो भन्न त।
ल अब केटाहरूलाई याद गरिरहेको हुन्छु म, सम्झिरहेको हुन्छु। दसैँ तिहार चाडबाडमा फोन गरेर च्याक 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 गरेर देखाइरहेको हुन्छ, रमाइलो। उसै नहेरौँ भनेर म चाडबाडमा फेसबुक स्टोरीहरू यस्ता उता केही चलाउँदिनँ, त्यही पनि केटाहरूले चाहिँ भिडियो कल गरेर देउसीहरू देखाइदिन्छ माया काटो। रमाइलो छ, याद गरिरहेको हुन्छ केटाहरूलाई। एक दिन अवश्य फेरि रियुनियन हुने नै छ। त्यो ज्याकेस पाराको ग्रुपले रियुनियन गर्नुपर्छ आफ्टर 20 इयर्स।
अर्को कमेन्ट रहेको छ प्रतीक गुरुङ 2102, Wambu, we wanna see your and Ajay Dai conversation through video call and I think this can be content for your next video. Love from India अरे। अब त्यो मैले हाल्नु चाहिँ हालिसकेँ, अस्ति पनि हालेको छ होइन, अस्ति हालिसकेँ मैले पनि एकचोटि गएकोमा हुँदाखेरि हालेको छ, अस्ति यहाँ छिटिँदा हुँदा नि हालेको छ। रमाइलो छ। 30 डेजको च्यालेन्ज आउँदैछ भेनाको, त्यसमा भेट्न सक्नुहुन्छ लाइभमा हामीलाई चाहिँ, त्यसरी नै अब हुन्छ है त। अर्को कमेन्ट रहेको छ Ramesh Adhikari 8651, keep going Niraj and Biraj दाई, अब नेपाल कहिले आउने? जस अब कहिले आउँछ अब अघि नै भनिसक्यो, अब बिराज त छिटो आउँछ। अब मेरो चाहिँ अब म सायद आमा बाउ भेट्नलाई मात्र फर्किन्छु होला, नभए म फर्किने सोच चाहिँ छैन मेरो, किन मलाई यहाँ मन पऱ्यो मलाई। अब म जाने, म फर्किने मन छैन मलाई, जिस्केको फर्किन्छ, फर्किनु त फर्किनु परिहाल्यो नि, बिहे गर्नु पऱ्यो नि नेपालमा। अर्को कमेन्ट रहेको छ किरण सुवेदी 52, भिडियो हेरेर रमाइलो लाग्यो, अरे धन्यवाद।
धन्यवाद।
अर्को कमेन्ट रहेको छ बान्तावा वान, केटा हो 100K पुऱ्याउनु पऱ्यो हौ, सेयर गरौँ त सबैजनाले, सेयर गरिदिउँ सबैजनाले सेयर गरिदिउँ। 100K पुग्नलाई धेरै टाइम बाँकी छैन, धेरै टाइम होइन धेरै सब्सक्राइबर, यति अघि मैले हेरेर चाहिँ thank you for 1 KG subscriber भनेर
1 KG subscriber. अब हामी 7 केजीमा बाँकी छ होइन।
हामी 7 केजी मात्र बाँकी छौँ, छिटै सबैजनाले सब्सक्राइब गरिदिनु होला है त। अर्को aesthetic 07226, I want you both to do very well in life, thank you, धन्यवाद छ।
माया।
अर्को कमेन्ट रहेको छ पूजन कुनार 8477, घिसिङ रुङमाङ शिशिरसँगको फ्रेन्डसिप कसरी स्टार्ट भयो हो अरे क्वेसनमा।
यो पनि एकदम लामै जाने खालको हाँगासी भन्न आएछ, गफ हुन्छ होइन, यसलाई खाने। शिशिर चाहिँ अब मेरो भनौँ न टोलको साथी हो। अब के साथी पनि कसरी भयो भन्दा अब मेरो साथीहरूको भाइ रहेछ, दही झन्डै झरेको।
कस्तो झन्डै झरेको? गोली गइदिएर।
मेरो साथीहरूको साथीहरूको भाइहरूको भाइ बागमतीमा त्यो सँगै नाङ्गै पौडी खेलेर टायर सायर बुढाएर चङ्गासँग दौडेर गरिदिएको साथी हो। अरू चाहिँ क्रान्ति र घिसिङ भन्न आएछ। क्रान्ति र अजय चाहिँ कलेज लागिसकेपछि चिनेको साथीहरू हो र थोरै समयमै हामी एकदम आत्मीय भएर गयो, एकदम क्लोज, एउटा साथीभन्दा नि दाजुभाइ परिवारको रिलेसन भएर गएको है साथीहरू।
कलेजसँगै हो होइन? ए कलेज ए
कलेजसँग होइन, खेल्न आउने टोलमा सँगै।
अनि अर्को कमेन्ट रहेको छ महेश थापा 4851, हजुरहरूको एज ग्याप कति हो दाइ? Love, lots of love from Nepal झन्डा।
धेरै छैन,
धेरै छैन, धेरै त्यो भनिहाल्यो भने फेरि यो त सानै देख्थ्यो त बुढो पो रहेछ भनेर मलाई चाहिँ उयो भन्छ।
धेरै छैन, कति 3-4 साल।
3-4 साल जोडेर 7 साल भनेर।
अर्कोमा जाउँ है त हामी अब।
अर्कोमा जाउँ है, यसमा चाहिँ उयो धेरै नगरौँ। जस 24+ हो, ए 24 25+ हो हामी। अनि अर्को कमेन्ट रहेको छ के हो, नोटोरियस हो कि के हो, नोटोरियस, नोटोरियस
नटोरियस कहिले अब त एकछिन भात तेरो त भात निस्किसकेको छ, म पढ्छु अब यहाँले। नटोरियस 101051ले लेख्नु भएको छ, अझै ल्याउनु पर्यो दाजुभाइको मुखमा मुखबाङ रे। ओके ल्यायौँ। अब फेरि अर्को के जापानकै हुन्छ नि, अब तिमी धेरै बसेछौ नि त जापानमा, अब अर्कोचोटिको कन्टेन्ट अर्कोचोटिको भिडियोमा चाहिँ के गर्दा ठिक हुन्छ तिमीबाट रिफर?
फेरि आउँछ।
हटपट गर्दा कसो होला?
हटपट त नि यहीँ गर्नु हो नि,
त्यो मसँग सानो त्यो छ स्टोभ क्या, सानो स्टोभ पनि छ, अनि ग्यास पनि छ।
ए तपाईँसँग त नि होइन, अनि यहाँ त नि
त्यहाँ त फेरि आगो एम्बुलेन्स के अरे फायर दमकल बोलाउँछ नि फेरि,
त्यहाँ कसो हुन्छ त्यहाँ
बिचमा भिडै नै मिल्दैन
त्यहाँ त नि फेरि भिडियो खिच्नै गाह्रो हुन्छ।
हो?
नि।
हटपट ल
झ्याल खोल्ने, झ्याल खोलेर अनि त्यसपछि गरेर कस्तो होला?
ल जाडो पनि आउँदैछ, ल हटपट कन्टेन्ट हो।
मैले हिजो खाएको नि, हिजो र अस्ति हो।
ल नेक्स्ट कन्टेन्ट चाहिँ हटपट है, के अक्टोपस हालेर के
कतिखेर हो दाइ?
हुन्छ हुन्छ।
गर्ने होइन। ल नेक्स्ट कन्टेन्ट आउँछ है त साथी हो। अनुपछि सानो सानो गुरुङ 4570ले भन्नुभएको छ, lots of love from Pokhara दाजुभाइ भनेर। धन्यवाद, पोखरालाई धेरै धेरै माया। अनि दोर्जी then भनेर दोर्जी then 3547ले भन्नुभएको छ, मे गड ब्लेस you दाजुभाइ अरे।
Thank you.
Thank you, हजुरलाई पनि मे गड ब्लेस you. अनि हाम्रो भीमराई 6651, हाम्रो भीम दाईले चाहिँ अब जहिले कमेन्ट गर्नु भएको छ है, अब हाम्रो पर्सनली भेट त भएको छैन, त्यही पनि मलाई चाहिँ आफ्नै खलककै मान्छेहरू हुन्छ नि, सर्कलकै दाईहरू जस्तो लाग्न थालिसक्यो कि सधैँ कमेन्ट गरिरहनुहुन्छ, सल्लाह दिनुहुन्छ। भीम राई 6651 दाजुलाई धेरै धेरै माया जापानबाट। मुखबाङ भनेको त मुखमा बङ्की बङ पो भयो त हौ रे। निरजलाई त भाइले, निरजलाई त विराज भाइले पुलपुलाएकै रहेछ हौ रे।
बिराज हौ रहेछ।
अब भाइ हो अभियसली त्यो त भइहाल्छ नि दाजु। अब हाम्रो दिपा नेभर 8569मा छौँ, nice mukbang, lots of love both of you भनेर धन्यवाद।
धन्यवाद।
अनि किशोर हमाल 45ले भन्नुभएको छ, दाइ भाइको कहिले फाइट भयो कि नै, अनि दुवैजनाको एज रे अरे, लभ फ्रम पोखरा नेपाल। अब सानोमा त बबालै पर्थ्यो नि होइन, अब सानोमा त्यो अब चाइल्डिस थियो होइन, इनोसेन्स, अब इनोसेन्ट खालको थियो, जो छ जो पनि अब आफ्नै तिम्रो पनि दाजुभाइ तिनजना छ होइन, हान हान होइन त ट्रिपल थ्रेट म्याच।
ए होइन, काँचो चाहिँ सानो छ, अनि त्यस्तो भएन।
ए
ए भनेपछि रेब्रीमा कि दुध भातमा हो दाइ?
बाहिर चाहिँ उस्तै उस्तै
दुध भातमा हो क्या हो?
कान्छा चाहिँ जतापट्टि नि सपोर्टमा जाने होइन, जसो नि पर्छ।
ए होइन,
अब तपाईँको पनि अब दाजुभाइ छ भने अभियसली पर्छ होइन, तिम्रो पनि दिदीबहिनी छैन है, हाम्रो पनि दिदीबहिनी छैन, त्यस्तै छ कि
दिदीको छैन छैन।
कस्तो टोरो फिल भयो अलिकति दिदीबहिनी छैन।
तिहारतिर त क्या ल्याङ हुन्छ नि होइन, सबजना भाइटिका लाएर बोकेर हिँड्छ, आफू चाहिँ उहाँ पछाडि बसे
ए हो, तिहारतिर।
बहुत
क्या क्या ल्याङ हुन्थ्यो। त्यो पार्ट चाहिँ एकदम हो। तर अब फिजिकल अब पावरको अब परिवारमा एउटा पावरको हिसाबले हेर्ने हो भने त फेरि अब जान्छ नि होइन। अब यसमा चाहिँ फेरि बायस्ड होइन म, अब त्यो बायस गर्न खोजे होइन कि जस दिदीबहिनी चाहिँ छैन हाम्रो होइन। अब यहाँबाट चाहिँ हाम्रो विजयले पढ्छ है त,
दुःख भएको छ।
ए ल,
प्रकाश गुरुङ 5770बाट चाहिँ हाम्रो विजयले पढ्छ। एकछिन दही सेलाएको छ।
प्रकाश गुरुङ 5770। वेट, यो हो नि त दाजुभाइको कि
ठुलो सरले पढ्नु।
एकछिन ठुलो सरले पढ्नु न।
वेट, यो हो नि त दाजुभाइको माया, किप गोइङ ब्रदर्स। माया माया यो लभ लभ
माया अरे ल ल
पान पान भनेर, जापान होइन पान भनेर।
पान पान ल पान पान ल के भन्ने ल भन न अनि।
बिर्स्यो, पान पान भन्दा भन्दै कमेन्टै बिर्सिदिएर।
प्रकाश गुरुङ 5770बाट, वेट यो हो नि त दाजुभाइको माया, किप गोइङ ब्रदर्स
माया धन्यवाद।
धन्यवाद छ।
पान। अनि अर्को छ
आउँदैन त दही के हो।
त्यो हो।
नमुना राई 7896, पहिलाको रमाइलो गफ सुनेर धेरै रमाइलो लाग्यो, टाइम मिलेर यस्तै मुकब्याङ अनि गफ गर्दै गर्नु है दाइ।
हस् हुन्छ। नामुना राई हुने
मैले पढेको भएको छ त, ठिक छ ठिक छ। सुमन राई 574बाट, दिलु चाहिँ अहिले कहाँ छ दाजु रे?
ए दिलो चाहिँ त्यो के अरे इबाराकी भन्ने ठाउँमा छ, त्यसको पनि अब सेनमन सकेपछि त्यो पनि ओसाकै आउँछ साथी हो।
ए पालेर आउने भयो, एक्लै विरक्त आएछ क्या हो।
अनि के गर्छ
बेला बेला मेसेज रहन्छ होला नि, दाइ म आउँछु। प्रकाश के त होइन, ए सुमन प्रकाश के आथा पहरियाले भन्दै हुनुहुन्छ, कहिले नेपाल आउने, सुड्डोलाई फ्यान ए सरी सुड्डोलाई फन गाइजमा देख्नु मन छ, माया माया।
फन गाइज आउँछ फेब्रुअरीमा मार्चमा।
फेब्रुअरीमा होइन त।
फन गाई चाहिँ नहुने पो, खोइ के गर्ने हो।
अनि अर्को रहेछ करिश्मा गुरुङ 1798,
यो क्वेसन आएछ ल अब पढ त।
ल हजुरहरू रियल सिब्लिङ्स हो दाइ, लट्स अफ लभ, keep going.
अघि नै भने हामी दुईजना चाहिँ हो दाजुभाइ नै हो है।
एउटै रगत बगेको छ हाम्रोमा। आया
अनि
अनि @DL VB2 2EN बाट क्वेसन रहेको छ।
भिबी 2
Question A no question, no question to ask, just stay happy and healthy दाइ भाइ देउजना दुईजना।
दुईजना धन्यवाद।
अझै मैले पढ्नु हुन्छ अब कस्तो होइन, पढ्नै गाह्रो हुँदो रहेछ है।
वाक्क लाग्यो क्या हजुर। छोडिदिनु त्यसो दाइ, म
होइन म पढ्छु, पढ्न मजा आइरहेछ है।
ए भन्नु दाइ।
होइन अलिक पढ्न चाहिँ गाह्रो हुँदो रहेछ त्यो।
मनले पढ्नु र मुखले उच्चारण गर्नुमा फरक पर्छ नि त।
गुरुङ सालिजबाट रहेछ है। कति मिठो गरेर खानुभएको दाजुभाइ भनेको हजुरहरू जस्तो हुनुपर्छ।
आया
दाइ वाम्बुको गर्लफ्रेन्ड चाहिँ दाइ वाम्बुको गर्लफ्रेन्ड छ कि नाइ, लट्स अफ लभ।
छ कि छैन, छ कि नै अरे।
कुन चाहिँ
सर्वप्रथम त पहिलाको एन्सर क्वेसनबाट जाऊ है। तिनवटा क्वेसन चारवटा क्वेसन एकदम अब खाएपछि चाहिँ अब जसरी भोक पनि लागेको थियो भनेपछि होइन झ्याप्की झ्याप खायो।
भोक पनि थियो नि त त्यतिखेर त हाम्रो त
अब तेरो लागि क्वेसन छ भनेर अब एन्सर they.
वाम्बुको गर्लफ्रेन्ड छ कि छैन अरे?
छैन, फिट्टिकै छैन,
छैन, फिट्टिकै छैन।
फिट्टिकै छैन। विदेश आउने भएर मैले चाहिँ बनाइनँ, किनकि लङ डिस्टेन्समा धेरै उयो गाह्रो हुन्छ भने मैले बनाइनँ।
यो कुन देशको झन्डा हो यो?
हस्
लट्स अफ लभ
कुन देशको झन्डा त्यो त
खै
खै के भेट्न गएन।
भियतनामको जस्तो देख्छु त परबाट त।
ल अब यो अर्को कमेन्ट रहेछ, जेडिजेइजेइकेडी, मुकब्याङ अझै ल्याउनु पर्यो, हल्का ब्लग पनि हेर्दै गर्नु, यस्तै भिडियो गर्नु होला।
हस् हुन्छ, धन्यवाद।
अब साम्पाङ थुले 5703बाट, दाजुभाइको गफ रमाइलो लाग्यो।
धन्यवाद।
धन्यवाद।
ठिक छ। अर्को रहेको छ शर्मिला घरती EF5CQ ले भन्नुभएको छ, वाम्बु दाईले भन्न खोजेको चिचिन्दा भनेको होला सायद,
चिचिन्डा
सिन्दा त्यो ए त्यो होइन, होइन झिरौलै हो त्यो होइन।
ए होला सायद, चिचिन्दा लामो हुन्छ। विराज दाईले धेरै माया गर्नुभएको छ भाइलाई, अरूको ठाउँमा फ्यामिली नै एकअर्काको सहारा बनेर बस्नु सधैँ दाईहरू, धेरै माया फ्रम तनहु नेपाल।
धेरै धेरै माया ओसाकाबाट तपाईँहरूलाई। हामी दुईजना, हामी तिनजना।
ल अब को बोल्नु?
म गरिदिन्छु।
ल त पढ
कता पुग्यो?
हो त्यसमा अब एस्थेटिक।
Aesthetic 07226 just increasing your comment section रे। लभ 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 रहेछ है, धन्यवाद।
धन्यवाद।
अनि +2 ए होइन, अर्को कमेन्ट रहेको छ। झन्डै उल्टो परिदिएर होइन,
कस्तो +2 पछि जा।
त्यहाँ माथि के वाइ नै नदेख्दिन झन्डै।
सरी, नो अफेन्स है, जस्ट जोक।
अर्को कमेन्ट मैले वाइ देखिनँ, ल्याउँदा रहेछ, ल्याउँदा रहेछ। उहाँले चाहिँ के भन्नुभएको छ भने +2 पछि जापान आउँदा कस्तो होला दाइ, प्लिज एन्सर दिनु होला, लट्स अफ लभ है दाजु भाइलाई।
यसको एन्सर चाहिँ हाम्रै विजयले मात्र दिन सक्छ।
दाइ
यसको एन्सर चाहिँ के
+2 पछि सकेसम्म त ब्याचलर सकाएर आउँदाखेरि राम्रो हुन्छ होइन। ब्याचलर सकाएर आयो भने चाहिँ अब ल्याङ्ग्वेज 2 वर्ष पढेपछि के अब अप्सन धेरै हुन्छ कि, अब वर्किङ गर्न पनि सक्यो है।
अलि यता
अब भाषा राम्रोसित बन्यो भने अब वर्किङ, अब ल्याङ्ग्वेज स्कुल चाहिँ सोचेको ग्रेजुएट भएपछि चाहिँ अब वर्किङ जाने त्यो अप्सन पनि हुन्छ। अब +2 पछि अब आउँदा पनि अब नराम्रो हुन्छ भन्ने त छैन, अब आयो होइन, त्यस्तो ग्याप हुँदैन, यङ एजमै आयो होइन, अब ठक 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 आफ्नो जति एजमा जे हुनु पनि हो ठक ठक त्यो हुन्छ नि त।
तर यङ एजमा गाह्रो छ यार, 18-19मा पासपोर्ट बनाएर आइदिन्छ।
त्यो चाहिँ हो, त्यो
अब मेन्टली फिजिकली म्याच्योर्ड हुँदैन, प्रिपेयर्ड हुँदैन, अर्का देशमा गाह्रो हुन्छ।
त्यो चाहिँ म्याच्योर पनि
सक्दो चाहिँ ब्याचलर सकाएर आउनु।
ब्याचलर सकाउनु राम्रो हुन्छ।
कि धनी छ भने मात्र आउनुहोस्, भाडा सकेपछि होइन मज गर्न आउनुहोस्।
हो त्यो हो, काम गर्नु पनि नपरोस् होइन, आउने होइन घुम्ने।
गएको जाने आउने हो, घुम्ने हो।
अनि त्यतिखेर चाइनिजहरू, कोरियन, त्यो मेरो साथीहरू थाइल्यान्डकोहरू काम साम गर्दैन, कलेज फी सब उसको बाबुआमाले उताबाट हालिदिन्छ। उनीहरू त पढ्ने मात्र, त्यही अनुसारको कन्ट्र्याक्ट गरे अरे बाबुआमासँग। मै छक्क परेँ अरे,
ए कन्ट्र्याक्ट ए बाउमासँग त्यस्तै ए
ए बाबाले कन्ट्र्याक्ट गर नि,
डिल त्यसरी भएको अरे।
ए
ए पढ्न त्यो यो फिल्मतिरको जस्तै क्या, नेपाल र इन्डियातिर पढ्न जा अनि मात्र तँलाई सपोर्ट गर्छु भने जस्तै हो क्या।
मै अचम्म, अरे मलाई यस्तो पनि हुन्छ संसारमा भनेर भएर हामी त मलाई काम गर्दैन आउँछ होइन, यत्र पढ्नु।
है कलेज फी पनि तिर्नु छ, काम के अरे पढ्न पनि जानु छ। साथीहरू त मेरो साथीहरू त कहाँ, अनि त्यसपछि काम पनि गर्दैन थियो, कलेज पनि नआउने, त्यो ग्रेड पनि नराम्रो होइन, त्यस्तो पनि थियो क्या कोही त।
भने
नामको जस्तै हामी पहिला नेपालमा त्यो पढ्न गएको जस्तै हो क्या जसमा।
लास्ट धनी फेरि
यो गफ धेरै भयो, अब अर्को कमेन्टमा जाउँ। जिद्दी, साँच्चीकै जिद्दी नै छ क्या हो। जिद्दी दुम्बा 5947, नागोयामा पनि पाउँछ नि ब्रो।
पाउँछ
इस्कुस पाइसक्यो,
यसको पाइसक्यो, खाइ पनि सक्यो।
पाइसक्यो।
खाइसक्यो।
यी झन्डै जापानिज इप्पाई झन्डै भनेको यिनीहरूले।
कहाँ लिएर गयो स्कुल चाहिँ? कहाँ लिएर गयो? कहाँ ल्याएको स्कुल?
उता परबाट पाउँदो रहेछ।
स्कुल पाउँछ यहाँ?
यहाँ पाउँछ यहीँ?
कसरी त्यो नेपालको जस्तै हो?
उता पर हाम्रो कलेजको यतापट्टिको के अरे त्यो भेटेको पसलमा।
हो ए ए
अँ त्यहाँ पाउँछ भनेर मलाई पनि भन्दै थियो त्यतिर, तर खोज्नुपर्छ भन्दै थियो।
म त नेपालमा इस्कुस मिठो लाग्दैन, यहाँ त धेरै चाहिँ खाएँ, मिठो लाग्यो।
र अनि हाम्रो विज्ञान भाइलाई धेरै धेरै धन्यवाद। त्यो भाइले भिडियो हेरेर त यहाँ रहेछ इस्कुसहरू फोटो खिचेर पठाएर थियो मलाई।
हो हो
कहाँ हो यो भने हाम्रै कलेजको बाहिरपट्टि रे, ल ल ल भनेर।
अर्को कमेन्ट रहेको छ प्रज्वल नेपाल 4381 ले, lots of love from Kathmandu दाईहरू रे, धन्यवाद।
धन्यवाद
अनि अर्को छ मौसम फ्याफुल के मौसम फुयाल ब्लग्स 4330 ले के गर्नु के रहेको छ, best brother in the world, love love keep rocking,
फुयाल,
ल ल।
thank you, धन्यवाद छ।
धन्यवाद।
अनि सुनिल मिधुन मगर 4959 उल्टो पढेछ भने माफ गरिदिनु होला, अब त्यो सँगै जोड्दाखेरि छुट्टै हुन्छ नि त होइन, अर्कै अर्कै हुनसक्छ।
घरमा
खै स्टुडेन्टमा आउँदा घरमा कतिको सपोर्ट गर्न सकिन्छ, लोनहरू प्लस अरू भन्नुहोस् न। ए के हो अरू, बस्न खाना आफै सेल्फ गर्न के हो साफी
खाना आफै खाकी के हो खकिन
सकिन्छ कि नाइ?
सकिन्छ कि नै?
ए सकिन्छ कि
अहिले दुईटा त काम गर्न पाउन्न भन्छ रे। यसबारेमा त
अब यसमा चाहिँ अब स्टुडेन्टमा आउँदा अब घरमा होइन खासै सपोर्ट चाहिँ गर्न सकिँदैन होइन। अब यहाँ कलेज फिस तिर्नु पऱ्यो, भाडा तिर्नु पऱ्यो, खानु पऱ्यो, कहिलेकाहीँ यसो घुम्न मन लाग्छ घुम्नु पऱ्यो होइन। गाह्रो चाहिँ गाह्रो हुन्छ। अब पछि वर्किङ गरेपछि अब वर्किङको पार्ट चाहिँ विजयले भन्छ। अब म चाहिँ विद्यार्थीमा छु, मैले मेरो पार्ट भने होइन
वर्किङ पनि सोधेको छ? ए
होइन एकै कस्तो छ
त्यो एउटा चेन्ज हुन्छ नि त, एउटा के भन्छ
ए ए ए अँ
त्यसो भने ट्रान्जिसन
ट्रान्जिसन
अब स्टुडेन्ट हुँदाखेरि त्यही अब हप्तामा 28 घन्टा मात्रै काम गर्नु पर्ने हुन्छ। अब 28 घन्टा काम गर्दा कति कमाइ हुन्छ? लगभग एभरेजमा 1,20,000 जति भनौँ न, एभरेजमा 1,20,000। बढी कमाउने पनि छ, त्योभन्दा कम कमाउने पनि छ, अब त्यो त वेज अनुसार हुन्छ। अनि खर्च भनेको अपार्टमेन्टको अब
तिर्नै पऱ्यो,
तिरै पऱ्यो,
बत्तीको तिर्यो,
बत्ती बिल सबै तिर्नु पऱ्यो,
बत्ती पानी बत्तीको अब सस्तोमा पऱ्यो, अब साथीहरूसँग बसेर सस्तो पऱ्यो पनि कति लगभग 30,000, त्यो पनि एकदम सस्तो है, 30,000 भयो। अनि ल्याङ्ग्वेज स्कुलको फी चाहिँ लगभग 60,000 जति हुन्छ महिनामा हिसाब गरेर चाहिँ, महिनाको 60,000 भएन, 30,000, 30,000, 60,000 प्लस 30,000 भयो भने 90,000 भइहाल्यो।
महिनाको त्यति चाहिँ बचाउनु पर्छ। 90,000 भइहाल्यो।
अनि त्यसरी बाँकी 30,000 अब यताउता खर्च गर्नु पऱ्यो, खानु पऱ्यो, अलि यताउता हिँड्नु पऱ्यो, त्योबाट त
खानु पऱ्यो। अनि त्यसपछि अनि
अनि जापानमा त पानी खाएर मात्र बस्ने हिसाब निस्क्यो त यो त नि।
अब एउटा काम गऱ्यो भने चाहिँ त्यस्तो होइन, अब पाउनु चाहिँ 28 घन्टा मात्र हो, अब यताउता त अब होइन त्यो
हान्छ हान्नेले होइन, लुकेर छलेर
हान्नेले हान्छ।
मैले नि गरेकै हो भन्दैन होइन,
ल
त्यति नै गरौँ, यो धेरै खुलासा गर्नु हुँदैन, धेरै धेरै।
त्यही हो त्यही हो त्यही नै।
धेरै खुलासा गर्नु।
तेरो चाहिँ
समीर लामा अर्को कमेन्ट रहेको छ, समीर लामा 8649ले गर्नुभएको छ। उहाँले चाहिँ
पार्सले र कोरियन
पारसले र कोरान
पार्सले र कोरियन डियर देख्दा उस्तै हुन्छ।
देख्न चाहिँ हुन्छ त्यो हो।
त्यही सेम हुन्छ।
ए
पहिला दिलुले ल्याएको थियो, गन्धै नआएर माकाडोस्।
ए आज नि भनिरहेको थिएँ मैले ठ्याक्कै हो।
अर्को कमेन्ट रहेको छ अमृत थापा 1 AK4 PCले, दाइ र भाउजूको फर्स्ट भेट कहिले भएको थियो प्लिज रिप्लाई।
यो त लगभग आजभन्दा
13 वर्ष हो कि 12 वर्ष
13 वर्ष, डेभिड अब 8 वर्ष भइसक्यो भनेपछि 8 भनेपछि 1 2 3 4 10 11 12 13 वर्ष अगाडि भेट भएको थियो
डेभिड कति वर्ष?
भेट चाहिँ?
कहाँ भेट भएको थियो भन्दाखेरि
जाउला खेलमा।
कसको कन्सर्टमा?
दाइलाई सब थाहा रहेछ त।
त्यस्तो भएको थियो ल।
अनि अर्को कमेन्ट रहेको छ रेणुका श्रेष्ठ 2053, भाइलाई चाहिँ माया धेरै गर्ने रहेछ विराज दाइले अरे।
धन्यवाद।
धन्यवाद, मलाई चाहिँ देखाएन। अनि अर्को कमेन्ट रहेछ देनी गेमर 786, लभ फ्रम भुर्तीबाङ बागलुङ।
बुर्तिबाङ
जापान आउने मेरो पनि सपना थियो तर सफल भएन।
किन
अब स्याड कुरा हो, तर कस्तो उयो भयो कि त्यो सर पढ्दाखेरि सरी है। तपाईँको भ्लग हेर्दा मेरो मन अति खुसी हुन्छ, म नै जापान छु भन्ने फिल हुन्छ। सायरी जस्तो पढे त तपाईँको भ्लग नहेर्दा दिन खल्लो लाग्छ। Wish you all the best for future success. Bhurti hashtag Bhurtibang
Baglung।
underscore Baglung. नमस्ते। जापानको राष्ट्रिय भेजिटेबल के हो रे?
ल माकाडोस के हो यो?
के हो
राष्ट्रिय भेजिटेबल भन्ने नि हुन्छ
अब भेजिटेबल भन्ने नै हुन्छ र, नेपालमा कहाँ भेजिटेबल हुन्छ हौ?
नेपालको के छ र? नेपालको के छ र?
नेपाल? होइन, राष्ट्रिय भेजिटेबल भन्ने पनि हुन्छ।
हुन्छ हुन्छ हुँदैन कहाँ?
राष्ट्रिय हुँदैन नि, नेसनल फुड पो हुन्छ हरेक त्यो नेसनल फुड पो हुन्छ त।
त्यही त नेसनल फुड,
हाम्रो त नेपाल दाल भात होइन, ढेँडो हो, ढेँडो र
नेसनल फुड के हो? दाल भात, ढेँडो,
गुन्द्रुक र ढेँडो हो नि त।
सिन्धु हो, त्यस्तो हुन्छ।
गुन्द्रुक ढेँडो हो। जापानमा के हो?
तर त्यो भेजिटेबल त हुँदैन यार, एकचोटि दिमागै भेजा मलाई
के हो त जापानको फुड चाहिँ के होला भन त?
हुन्छ नि, यस्तो गरेर त्यो ढ्याक गरेर
नेसनल फुड होला त?
रामेन होला हौ,
रामेनै हो, रामेनै हो,
रामेन हो, रामेन हो, ए रामेन हो, हो
रामेन होला
हो रामेन नै हो।
रामेन हो। ए सुसी होइन नि
है, होला।
सुसी त जापानको कोरियामा पनि हुन्छ नि त।
जापानको होइन, जापान हो। ए
अनि अर्को रहेको छ सुबोध महतो,
8 to 9।
उहाँले दाजुभाइ अन the top ल, thank you.
धन्यवाद
अनि अर्को छ डिफ एक्स गरेर डट गरेर ए डट रहेछ, दामी भिडियो दाइ, दामी, thank you.
धन्यवाद।
त्यसै ए अनि अर्को रहेको छ सन्तु, ओ हाम्रो सन्तु हो क्या, होइन रहेछ, सन्तु 41051, दाइ अहिले भिडियो एडिट कसले गर्नुभएको छ अनि हजुरको भाइलाई युट्युब च्यानल खोल्ने भन्नु के?
यसले गर्दैछ
Lots of love from Nepalgunj.
यसले नि च्यानल खोलिसकेको छ, यी लिङ्क आएको छ है।
मैले खोल्नु चाहिँ खोले होइन, जोतमा खोलेर हालिदिएको, जे सबैजनाले माया गरिदिनु भएको छ त्यो टाइम अनि सिचुएसन मिलाएर अब दाजुभाइले फेरि त्यसमा नि अर्को खाले भिडियो हुनसक्छ, इन्टरटेनमेन्ट। मेरो चाहिँ त्यो सोच छ, के हुन्छ भविष्यमा हेरौँ है। अनि अर्को कमेन्ट छ भी बेक 143, सानो र ठुलो छ नि त, फिल्ममा पढ्नु पऱ्यो नि त।
ए भी भनेर
धेरै माया विराज ब्रो एन्ड अम्बु भाइ एन्ड विराज ब्रो, हजुरको जापानी साथी चाहिँ कता छ नि आजभोलि?
ए त्यो साथी चाहिँ अब उता नारामा उसको आफ्नै के हुन्छ याकिनीको लागि के हुन्छ
साथी टोकी छ,
ए
नारामा थियो, अनि अस्ति जान्थेँ त नि म, नि थाहा नै भएन त।
सेकुवा पसल खोलेको छ। अब याकिनीको भन्दा त सेकुवा त हुने ल यहाँ पो अब जापानमा पो भन्छ याकिनीको भन्छ,
सेकुवा कर्नर।
याकिनीको सेको कारण।
अनि नेपालमा भन्दा त्यो उसलाई सेकुवा कर्नर त सेकुवा कर्नरमा खोलेर बसेको छ साथी हो। एक दिन जानुपर्ने छ त्यसकोमा, बोलाइरहेछ त्यसले, भाइ आएर रहेछ लिएर आएछ भन्दै थियो कि। अनि फेरि त्यसको छुट्टी चाहिँ अफ टाइममा रहेछ। अनि हाम्रो बुधबार छुट्टी रे, ए सोमबार छुट्टी रे।
कहिले बुधबार हो? सोमबार छुट्टी हुन्छ?
अनि सोमबार छुट्टी भएर अनि हाम्रो यहाँ कलेज स्कुल हुन्छ, अनि अब बिदामा जान्छ हामी।
अनि सेकुवा कर्नर शनिबार र आइतबार त बेसी चल्छ, अनि छोड्ने कुरा भएन। अर्को कमेन्ट रहेको छ दिपेश ढङ्गाल, ए नम्बर नपढौँ है, अलिक धेरै लामो हुने भयो।
कहाँ गयो फेरि नामै? ए विराज दाई, how are you feeling now to get Ambule with you? How is ए पहिला यो रिप्लाई गर्नु अनि।
एकदम जे चिजमा पनि सपोर्ट भएको जस्तो एउटा भित्री आत्मीयता, नत्र पहिला चाहिँ एक्लै सुत्दाखेरि डर लाग्थ्यो, अहिले चाहिँ ए भाइ छ भने डर लाग्दैन, एकदम त्यो सेफ फिल भइरहेछ।
How is he doing these days and let everyone know about his improvement? Thank you.
केमा चाहिँ अब यो चाहिँ
त्यसपछि त्यसमै कमेन्ट भनेको अब कस्तो फिल भइरहेछ, how is he doing this days and let everyone knows about his improvement, thank you.
ए
यो बारेमा चाहिँ मै बोल्नु पर्ला जस्तो चाहिँ केही भएको छैन अहिलेसम्म, कुछ भी नै केही भएको छैन।
भन भन, अब काम गरेपछि तलब आएपछि हुन्छ।
अब हाम्रो विजय दाईको कृपाले म के गर्छु होला होइन, प्लिज के भन्छ नि, ओनेगाइसिमस विजय सेम्पाई।
मैले के तर भोलिबाट स्टार्ट हुन्छ काम, भोलिबाट स्टार्ट हुन्छ।
भोलिबाट
भोलिबाट छ मेरो काम, अब यो भोलिबाट भोलिकैमा आउँछ
विराजको लेगेसी उसले कन्टिन्यू गर्छ।
सबै। अरे सबै गइरहेछ नि, त्यही बाटो नै गइरहेछ नि।
तर ऊ बेलुका गर्ने रे अनि 6 बजीदेखि। मलाई दिउँसो गरोस् भनेर सोचिरहेको थिएँ, बिहान बिहान गरोस् भनेर सोचिरहेको थिएँ।
त्यो त झन् बिहान गएर भनेको, किन भन्दा हाम्रो बेलुका बेलुका छ नि त इभेन्टहरू, हरेक इभेन्टहरू क्लोज क्लोज हुँदै आइरहेछ, बेलुका बेलुका भयो भने सजिलो हुन्छ।
भ्याउन सक्दिनँ म त, उठ्नै सक्दिनँ।
बानी त हो नि, एक महिना भएपछि त त्यसो सकिहाल्छ नि।
बिहान उठेकै राम्रो छ नि झन्।
बिहान कति बजीदेखि हुन्छ र नभए?
8 बजीदेखि।
8 बजीदेखि हो भनेपछि यहाँबाट 7 बजी उठेर 7:30 बजे
यहाँबाट नजिकै पर्छ नि यहाँबाट।
45 नै उठ्यो भने नि 50मा रेडी हुन्छ, 55मा त पुग्छु पो त्यहाँ लेख्नलाई। बिहानै गर्नुपर्छ क्या हो त्यसो।
त्यो बिहान गऱ्यो भने राति राति होइन,
कहाँ नाम मैले बुझाइसकेँ अनि नाम बुझाइसकेँ।
बुझाइसक्यो क्या दाइले,
अब चेन्ज गर्नु मिल्दैन है।
पछि
ए
भ्याउँ भने फेरि
अर्को कमेन्ट रहेको छ एस्थेटिक, फेरि उहाँले गर्नुभएको रहेछ, भ्युजको लागि भए पनि म्याक्सिमम् भिडियो प्ले गरिदेऊ है दाइ रे,
गरिदिए है धेरै। ए धन्यवाद सपोर्टको लागि, एकदमै
thank you. अर्को कमेन्ट रहेछ,
धेरैचोटि हेरिदियो भनेर भन्न खोजेको। ल हात यसो गरेर क्या
अर्को कमेन्ट छ मिना कुमारी मगरको, म चितवनबाट हेर्दैछु बाबु हो, म बुढी आमा हो रे। धन्यवाद हजुर,
धन्यवाद आमा,
रेस्पेक्ट त दिनु पऱ्यो नि होइन। अर्को peace and love, nice mukbang मेटहरू, love love love, धन्यवाद।
धन्यवाद मेट
ल ल ल।
किस अञ्चल, ए कृष्ण
च्यानल,
च्यानल, कृष्ण च्यानलले के गर्नुहुन्छ, लप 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 तपाईँलाई लप लप लप।
कृष्ण च्यानल,
अर्को छ धेदुप्पा होइन, धेनधुप जा,
धेन्दुप जागदुल्ला।
धेनधुप जागदुला। अच्छा 100K मा सङ रिलिज हुन्छ कि नै रे?
स्योर हुन्छ, अवश्य हुन्छ, चिन्ता नगर्नु।
प्लेन चढिसक्यो, ल्यान्ड हुनु मात्र भएको छ, ल्यान्ड हुने ठाउँ पाएको छैन।
7 केजी बाँकी छ, त्यसपछि अलिक रिलिज हुन्छ।
अनि अर्को कमेन्ट रहेछ असला, असला के हो, असल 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 अधिकारी रे, राम्रो मान्छे हुनुहुन्छ।
आसला अधिकारी, ए असल अधिकारी।
नागोया राम्रो सिटी हो कि ओसाका राम्रो सिटी हो दाइ रे?
हामी चाहिँ ओसाकै बसेर होला, ओसाकै राम्रो लाग्छ है।
मलाई नि ओसाकै मनपर्छ, अरू ठाउँ जाँदा लास्ट विरक्त लाग्छ भनेको।
मलाई त्यो बौद्ध छोडेर अरू ठाउँ गए जस्तो लाग्छ।
यो ठाउँ छोड्ने बित्तिकै अर्कै कस्तो के नभए के नभए जस्तो लाग्छ क्या। अनि अर्को कमेन्ट छ सुशान्त मगर, let's hit 100K
Let's go.
Thank you. यस्तो कि
ए
Dhanna Magar,
धन्न मगर, औ धन्न मगरले के गर्नु भएको छ भने नाइस भिडियो दाजुहरू, 4वटा लभ दिनुभएछ, धन्यवाद छ। अर्को कमेन्ट छ न्युपा
नेपाल
परशुराम,
परशुराम, न्यौपाने परशुराम।
तपाईँहरूको ब्याकग्राउन्ड हल्का भनिदिनु पर्यो हौ, म चाहिँ दिल्ली भ्युवर्स हो है, रुमङ लगबाट नै चिनेको रे।
यो चाहिँ मेरो भाइ हो, ब्याकग्राउन्डमा चाहिँ
ढोकाहरू
साइड ग्राउन्डमा चाहिँ विजय छ, साइड ग्राउन्डमा चाहिँ विजय छ, ब्याकग्राउन्डमा भित्ता छ होइन।
म पढ्छु, म पढ्छु, के पढ्यो?
विराजले दिन्न पढ्नु, दाइलाई पढ्नु मजा लागिरहेको छ क्या अब।
है जस्ट जोक है। हामी चाहिँ अब दाजुभाइ हो, अलमोस्ट त्यति नै हो।
त्यति नै हो।
जोस
अनि दाइ चाहिँ हाम्रो सेम्पाई हो, हाम्रो गएकोको के भन्नु,
विजयले सबैको हाम्रो नेपाली कम्युनिटीको उसलाई हेर्ने मान्छे हो होइन।
हाम्रो नेपाली कम्युनिटीको सब हेर्नुहुन्छ सेन्से है।
अनि चाहिँ तेन्युन भ्लग्सले भन्नुभएको छ दाजुभाइको एज कति, दाजुभाइको एज चाहिँ कति हो? मेरो एज चाहिँ कति हो भन्दाखेरि म चाहिँ 30 वर्ष पुगेँ। अनि यो चाहिँ
30+ हो, म 25+ हो, त्योभन्दा भन्नु मिल्दैन।
त्यति नै हो है। रियो मगरले तपाईँको फ्यामिलीलाई कहिले लिएर आउने त जापानमा? खोइ यस विषयमा धेरै हाम्रो डिप डिस्कसन पर्छ यो विषयमा, कहिले ल्याउने टुङ्गै छैन। भोलि हामी के खाने भन्ने टुङ्गो छैन। त्यही भएर अहिलेलाई हजुरको यो क्वेसनलाई चाहिँ किन भन्दा पछि कहिले ल्याउने ल्याउने थाहा नै छैन कि है, आफै त सेटल हुन सकेको छैन होइन विजय, पहिला आफू सेटल हौँ त्यसपछि। अनि समीर श्रेष्ठले भन्नुभएको छ डज वम्बुले ह्याड अ क्रस अनि सोल्टिनी रे।
है टार सोल्टिनीहरूसँग त क्रस होइन, माया बस्छ नि, कस्तो क्रसको कुरा होइन, हरेक सोल्टिनीसँग पर्छ सोल्टीहरूको। अनि
बगवीर लामाले भन्नुभएको छ when Wambu brother gonna do marriage रे।
म पाउनु बित्तिकै गर्छु म, पाउनु चाहिँ पर्यो होइन, तर म यहीँ गर्छु होला, यहीँको भन्दा नि होइन, सँगै अलिकति उगौँ भन्ने खाले के, सँगै रोपेर उग्रियौँ भन्ने कुरा।
कहिले गर्छस् ल? सुजल गेमिङले भन्नुभएको छ जापान जान कति पैसा लाग्यो टोटलमा अरे। अब नर्मल्ली विद्यार्थीको अब एक वर्षको फिस तिरेर आउँदा प्याकिङ स्याकिङ लगेज सबै सपिङ प्लेन टिकट होइन गर्दाखेरि एक वर्ष फिस तिरेर आउँछ ल 15 15.5 लाख सकिन्छ होइन।
अब स्कुल फी कति 10 लाख, 10 लाख हुन्छ।
सकिन्छ नि होइन?
अनि त्यसपछि टिकट फी, टिकट फेयर, अनि त्यसपछि के के हुन्छ, कन्सल्टेन्सी, कन्सल्टेन्सीले कति 1.5 लाख जति लिन्छ है, 1.5 लाख जति लियो।
प्लेन अनि कन्सल्टेन्सीलाई सर्भिस चार्ज दिनु पऱ्यो,
लिन्छ।
अनि त्यसपछि अनि सपिङ भयो, त्यसो गर्दा
सपिङ भयो,
भयो। अनि
त अनि
पैसा साट्नु पऱ्यो,
त्यसपछि आफै पैसा साटेर कति ल्याउने त्यो आफ्नै हिसाबमा पर्छ त्यो चाहिँ।
पैसा 1 लाख यहाँ आउनु पऱ्यो।
लगभग 15.5 15 होइन
ल।
ढुक्क।
जान्छ। अनि स्तर प्रधानले भन्नुभएको छ question what is your upcoming plans for financial settlement रे। अहिले चाहिँ विद्यार्थीमै छौँ होइन, यसको लागि चाहिँ प्लान्स छैन, अब मेहनत गर्दैछौँ, दुःख गर्दैछौँ पैसा कमाउनलाई, जमाउनलाई, अनि त्यसपछि अब वर्किङ लागेपछि कमाउने त होला नि होइन विजय, त्यतिखेर त होला नि प्लान सेट गर्ने त होइन।
मैले कमाएको छैन, केटाहरू सपना देख्दै गर भन्ने दाइले चाहिँ फेरि दियो नि छैन।
तर मैले चाहिँ अब प्लान्स त बनाउँदै जाने हो होइन, डिसिप्लिनमा गर्दैछौँ, त्यति नै हो मेरो भनाइ। धन्यवाद छ तपाईँलाई यो क्वेसनको लागि। रेग्मी अनमोल SQ7PWले भन्नुभएको छ दाइ तपाईँले कुन सब्जेक्ट लिएको सेनमनमा अरे। मैले चाहिँ ट्रान्सलेसन लिएको हो, होनियाको चुयाको भन्छ। यसले चाहिँ अब के गर्छ भन्दा जापानिजलाई इङ्ग्लिसमा, इङ्ग्लिसलाई जापानिजमा ट्रान्सलेट गर्ने हो। अनि साइलिस किचनबाट भन्नुभएको छ यम रे धन्न मला।
एमबिए पाँचचोटि त भित्र छिर्यो निस्क्यो नि त।
सौरभ बोहराले लेख्नु भएको छ अर्निङ कति हुन्छ दाजु जापानमा अरे। अघि नै विजयले भनिसक्यो, त्यस्तै अब 1,20,000 30,000 हुन्छ, हिसाब पनि ठ्याक्कै विजयले देखाइदिइसक्यो, त्यति नै छ है। 100K fast guys ए मनिष ट्राभल्सले भन्नुभएको छ, धेरै धेरै धन्यवाद। जिप्सी सोलले भन्नुभएको छ तपाईँहरू वम्बुले राई हो, मूल घर कता हो? हामी चाहिँ वम्बुले राई हो, हाम्रो मूल घर चाहिँ खोटाङ है, च्यास्मीटार। अनि कति थियो वडा नम्बर?
बाङमा नम्बर वडा, ए बाङमा वडा नम्बर 2 हलिसी तुवाचुङ
नगरपालिका। अनि चाहिँ राजेश सितौलाले भन्नुभएको छ वम्बुको उमेर कति हो, अहिले जिएफ छ कि नै, एन्सर दिनु होला अरे भन्नु त ल।
25+ हो, गर्लफ्रेन्ड छैन, बुढो भइसक्यो।
श्रद्धा ग्रावलले भन्नुभएको छ बिन्दुली भाउजू फेमस खानेकुराहरूलाई। हाम्रो नायमा बहिनी चाहिँ एकदमै उसले चाहिँ अब मजाले बनाएर हाल्छ। म पनि कहिलेकाहीँ ट्रेनमा जाँदाखेरि मजाले हेर्छु, अनि भान्जा भान्जी देख्छ होइन, म चाहिँ उसले खाएको भन्दा कहिलेकाहीँ भान्जा भान्जी देख्छ, अनि त्यो हेर्नलाई उ गर्छ है, मजा लाग्छ मलाई। शर्मिला गोलेले भन्नुभएको छ जापान जानुमा मेन कसको हात छ अरे। ला हौ बिर्सेँ त यार मैले त, कसको हात ए
ऊ होइन
लिसाले भनेको नि,
होइन हौ, त्यहाँ होइन
ए लिनाले
ऊ के
साली हो होइन होला, अब अर्कै हुन्छ होला नि नाम त फेरि आयो खुट्टा नि आयो।
सोल्टिनी
जापान जानुमा मेन कसको हात छ? अब मलाई चाहिँ मेरो साली जापानको यो नागासाकीमा भएको सालीले चाहिँ अब तपाईँ कहीँ पनि जाने होइन रहेछ, समय पनि गइसक्यो, जापान आउनु भनेर भने त्यतिन्जेलसम्म मलाई जापान पनि आउँछ जान्छ भन्ने खालको ऊ नै थिएन कि। अनि जस फर्स्टमा चाहिँ मलाई सालीले जानुपर्छ प्रोत्साहन दिएको आइडिया, त्यसपछि त अब हुँदै आउँछ नि त होइन। भनेपछि दावा लामाले भन्नुभएको छ दाइ वम्बुको जापान जानु कस्ट कति लाग्यो अनि जापानमा काम पाउँछ कि नै आजकल न्यू स्टुडेन्टलाई? त्यही अब 15 15.5 लाख लाग्यो यसको होइन। अनि न्यू स्टुडेन्टलाई एक महिना भयो काम नपाएको, म यत्रो यहाँ यत्रो यताउता गर्ने भएर पनि त गाह्रो छ होइन, त्यो राम्रोसँग पढाइ गरेर आउने, अरूको आशमा नबस्नु।
बेरोजगार
अनि गोरुबथान ट्राभल जङ्किसले भन्नुभएको छ किप रकिङ रे, धन्यवाद। न्युटन गुरुङले भन्नुभएको छ दाजु Indonesian Korean Vietnamese international friends कसरी बनाउने टिप्स दिनु पर्यो। यो त कसरी बनाउने होइन,
केटा है केटी हो
केटा रहेछ।
तँलाई च्याट।
त्यसो अब टिप्स चाहिँ के दिने भन्दा अब सबैजनासँग, उनीहरूसँग मात्र होइन, सबैजनासँग दिल खोलेर बोल्नु, दिल खोलेर हाँस्नु, मजाले निस्वार्थ भावनाले, छलकपट केही पनि मनमा नराख्नु। सबै देशको, विश्वमा कतिवटा देश छ विजय?
विश्वमा 107,
कतिवटा छ थाहा छैन मलाई, बिर्स्यो।
208
ल
जिउको हड्डीको कति 107 कि कति होला हौ?
होइन, विश्वमा होइन, वर्ल्डमा 208 कि कतिवटा होला हेर त,
ए त्यो त
गुगल।
गुगल बाबालाई हाल्नु त हो र कि मैले जिउको हड्डी चाहिँ भने क्या 208 होला टोटल कन्ट्री चाहिँ
183 हो जसलाई 183 है कति 208 चाहिँ कसरी हुन्छ हौ 206मा? 183 हो कि 80को लाइन जस्तो लाग्यो, 1 कि 2 1 हो जस्तो लाग्यो।
195, 195 राष्ट्रको मान्छेहरू तपाईँसँग साथी बन्न सक्छ है त। त्यही हो मेरो टिप्स चाहिँ। भाउजूलाई डिपेन्डेन्टमा कहिले ल्याउनुहुन्छ, फ्यामिली को को हुनुहुन्छ, फेरि फेरि मुकबाङ ब्लग भिडियो गर्दै गर्नुहोस् है। भाउजूकै कहिले ल्याउने थाहा छैन, अब पहिला वर्किङमा कन्भर्ट गरौँ, त्यसपछि अब भाउजूलाई ल्यायो भने फेरि डेबिट एक्लै हुन्छ, बाजे बोजूको माया त्यही हो, फेरि केटाले टेर्दैन होइन, बिग्रिन्छ।
उल्ट बिग्रिन्छ त्यो।
त्यही भएर सायद के छ यसमा हाम्रो धेरै लामो डिस्कसन पनि गएर झगडा पनि तालको ताल परिरहेको हुन्छ, अब कहिले आउँछ थाहा छैन है। अनि सूर्य मल्लले भन्नुभएको छ लभली रे, धन्यवाद।
छैन, म पढिदिन्छु कसले जस्तो कि दाइ दाइ पुरा उत्सुक छ नि कमेन्ट यहाँबाट यहाँबाट।
म पढ्छु म पढ्छु। होइन, कताबाट?
यहाँबाट प्रतिमा गुरुङबाट।
प्रतिमा गुरुङ O8G ले भन्नुभएको छ, अब तपाईँ कति वर्ष बाँकी छ पढ्नलाई?
अब एक वर्ष बाँकी छ ठ्याक्कै, अब एक वर्ष।
अनि अब राई सुशीला T4B।
राई सुशीला नाम मात्र भन्दैन।
ल ल, बँदेलको मासु कहाँ पाउँछ नि हजुर?
अब यो चाहिँ कहाँ पाउँछ भनेर भन्न मिल्दैन होइन, जस पाउँछ पाउने ठाउँमा, बेच्ने ठाउँमा है।
बेच्ने ठाउँमा। अब मेरै नाम रहेछ त, विजय राई।
अब है विजय राई।
अम्बुले ब्रो घिसिङ ब्रोलाई बिर्सेको हो कि के हो? Mention him as well.
अनि म कस्तो भन्दाखेरि मेन्सन गर्दैमा चाहिँ माया देखाएको भिडियोमा भन्दैमा मेरो दाइ यस्तो उस्तो भनेर हुँदैन है। त्यो भनेको हामी फोनमा बोलिरहन्छ। अहिले एकछिन टाइम अहिले कति 6:30 भएपछि अहिले उता दिउँसो छ, उताको यो 6:30 बजेपछि दाइको कल आउँछ, बिरानो लाएर न्यास्रो लाएर कल आउँछ, म पनि कल गर्छु।
ल
अनि न्यास्रो हुन्छ नि त सधैँ। अब उता दाइसँग हिँड्ने बानी, दाइ पनि मसँग हिँड्ने बानी, त्यो दुईजनासँग हिँड्ने बानी र यता आएपछि अब दाइ काममा जान्छ, म एक्लै हुन्छु नि त रुममा, अनि न्यास्रो लाग्छ, फोन काट्दैन। ए एकछिन फोन त बोल्नु, तपाईँ पनि पछि विदेश जान्छ थाहा पाउँछ भनेर भिजाइदिएछ। विदेश गएपछि त्यस्तै कल गर्छ, एक्लै रुममा भएपछि झ्याउ हुन्छ नि त, अनि कसलाई के गर्नु भनेर त्यस्तै हुन्छ भन्नु। जस माया चाहिँ छ, मेन्सन चाहिँ गरेको छुइनँ यसरी भिडियोमा, त्यति हो।
विल्सन ए है कता हो? ए विल्सन, विल्सन भुवनले भन्नुभएको छ, वाम्बुले सोल्टिनीलाई कहिले बिहे गर्ने हो? कुन चाहिँ सोल्टिनी हो?
तयार भयो भने म गरिहाल्छु छिट्टै।
हो सोल्टिनी छ हो।
सोल्टिनी त म त सोल्टिनीको धनी मान्छे हो नि दाइ,
हो धनी मान्छे।
जतै ततै छ, जस सबैले चिनिरहेको एकजना चाहिँ छ।
कुन चाहिँ सोल्टिनी हो? ए हो हो ए हो ए चाँदनी शाक्य। सामाजिक रे, सामाजिक, सामाजिक रे,
के हो खोइ यो त बुझेन त, के हो सामाजिक?
खोइ
सामाजिक रे, सामाजिक रे।
हाम्रो कुन चाहिँ जोकमा दिएको थियो, ए त्यो हो कि त्यो खान्जी पढ्दा त्यो हिरागाना मैले सामाजिक पढ्दा थियो त नि, त्यो के थियो नि त्यो हामीले पत्रिका पढेको थियो, मुखमा बिर्स्यो, त्यतिखेर मैले सामाजिक भन्दा थियो नि त।
बिर्सेँ मैले
प्रिन्स पवनले भन्नुभएको छ, तयो क्षितिज ब्रो।
त्यो क्षितिज ब्रो के गर्दैछ जापानमा भनेर।
त्यो क्षितिज ब्रो के गर्दैछ जापानमा?
अब आज त उसको फ्लाइट के गर्नु गरे
गइसक्यो, जाने बेला हुन लागिसक्यो।
के के ल यहाँ त मेरो लागि पनि कमेन्ट आएको रहेछ त।
गइसक्यो, ऊ त हिँडिसक्यो हो।
हो
राईले भन्नुभएको छ, आर राई, विजय दाई म्यारिड हो कि होइन?
आर राईले भन्नुभएको छ विजय दाई म्यारिड। अब दाई पनि भन्ने होइन म्यारिड हो कि होइन, कि त अब विजय मात्रै भन्नु पऱ्यो होइन,
भन्नु दाइ
त्यो त
बिहाको कुरा सोध्नु ल।
चाहिँ नजोड्नु के,
मैले अझै बिहे चाहिँ गरेको छैन।
I'm single, दाइ सिङ्गल दाइ, Apply गर्नु एप्लाई गर्नु,
I'm single, ready to mingle.
सिधै डिपेन्डेन्टमा
सिधै डिपेन्डेन्ट जापान।
टन्नै छ होला यार।
छिटो छिटो पढ्नु पऱ्यो।
छिटो पढ्नु आकाश बस्नेत, सोल्टिनीसँग जोडी राम्रो देख्छ वाम्बुलेको।
Thank you.
सरसर पढ्नु।
देवन देवन
देवन देवन, साँच्ची where is Toki? We don't see him anymore.
अघि भने नारामा छ ऊ।
Sizzler नात्तो नात्तो
नातो भने के हो?
नातो
नातो
नातो भने जापानिज फुड।
खानेकुरा के
नातो नातो ए खानेकुरा भयो, म त नातो
अविनाश वाइबा तामाङ, सुड्डो दादाको छोरो कत्रो भयो?
यत्रो यत्रो भइसक्यो
कहाँ त्यत्रो हुन्छ हौ, यहाँ मेरो उयसमा आउँछ टाउको
त्यत्रो आइसक्यो।
हो र, त्यत्रो भइसक्यो त्यो।
कति कति त्यस कति 10-12 वर्षको बच्चा जत्रो देख्छ 7 वर्षको बच्चा
ए भनेपछि ठुलो भइसक्यो त्यो, अर्को साल बिहा गरिदिनु पर्छ।
काकासँगै।
मनिक्सिया राई, दाजुभाइ कति वर्षले फरक हुन्छ?
त्यही धेर छैन, अब 3-4 साल हो।
सुषमा गुरुङ, Cute cute.
3-4 साल मात्र हो। लाबु लाबु।
दिप्सिका रे, हजुरहरू कुन स्कुलमा पढ्नु भएको?
ओसाका यहाँको कि नेपालको हो?
यहाँको हो भने चाहिँ ओसाका फ्रन्टायर निहोङ्गो गाको स्कुल,
जापानिज ल्याङ्ग्वेज स्कुल। अनि नेपालको भने चाहिँ Pegasus English school.
Picasa?
Pegasus
Pegasus
Pegasus?
flying horse.
Flying horse के पेगासस, बाई पङ्खी घोडा।
ए हो, त्यसो हुन्छ। वान सर्ट
One shot.
त छोटोवाला सर्ट। विराज राई र निराजको एज डिफ्रेन्स
अघि नै भनिसकेँ।
अघि नै भनिसक्यो।
चाहिँ चन्द्र ई ज्याम
यो चन्द्र जामले भन्नुभयो
के हो त्यो? के हो?
त्यो सेलिब्रेट
प्लोङ्ग गरेर अब त्यो कङ्ग्रेचुलेसन
Celebration, thank you.
गुरुङले भन्नुभएको छ, वाम्बुको कति खर्च लाग्यो नि जापान आउँदा भनिदिनु पर्यो दाजु।
15.5 लाख।
निश्चल राई, स्मोक गर्नुहुन्छ कि हुँदैन दुईजना दाजुभाइ? मेरो कमेन्टको एन्सर दिनु होला। Daily viewer okay.
गर्छु म, यसले नै कहिले खान्छ अब त्यही होइन।
लुक लुक खान्छ।
मेरो अगाडि चाहिँ खाँदैन, लुकी लुकी खान्छ। कुलुङगढ
कुलुङगढ। विराज दाई, तपाईँ र वाम्बु दाईको सानोमा झगडा हुन्थ्यो?
त्यो यो चाहिँ भन्दिनँ न, त्यो यो के ऊ बाँधेर के सल र उयो बाँधेर हामी खेल्थ्यो त, बक्सिङ खेल्थ्यो नि त्यो हामी यो।
बबाल पर्थ्यो, भन्नै पर्दैन। ए ग्लोभ्स बनाएर
हजुर।
अनि त्यो ग्लोभ्स बनाएर त्यो सल सब ग्लोभ्स बनाएर ढुट्टो उयो गर्थ्यो नि त्यो पहिला हुन्थ्यो ए फिर्के उयो फिर्के आयो गर्थ्यो नि, ए निर्के ए फिर्के आयो गरेर त्यो कमेडी छ।
मम्मीको त्यो सारीहरू त्यो कहानी एक दिन छुट्टै दिन भनौँला, त्यसमा एकदम मजा छ।
यो बारेमा लामो छ कहानी।
अर्को छ सुनिता घिसिङ, स्कुस पाउँछ नि दाई, तर बफ चाहिँ डेन्जर महँगो। दाई जापान आएको 1.5 वर्ष,
म
1.5 वर्ष हुन लाग्यो, सेभिङ केही छैन, कसरी सेभिङ गर्ने होला?
कत्रो लामो रहेछ,
बाहिर कतै जान साथीभाइको सर्कल नि थोरै छ, बुढाबुढी दुःख गर्छौ तर पैसा सेभिङ छैन, लोन नि जति तिरे नि सके जस्तो लाग्दैन, सके जस्तो लाग्दैन।
पुरा तिर जस्तो भनेर।
जापान आएर ए सके जस्तो, जापान आएर झन् दुःख पायो दाई।
ल हौ, तपाईँको त झन् दुईजना यहीँ छ भनेपछि त होइन, राम्रै हुनुपर्ने हो।
बुढाबुढी राम्रै हुनुपर्ने हो त खासमा त।
अब
खै
के छैन, मेहनत गर्दै गर्नुहोस्, समय आउँदै गर्छ। एक दिन त कसो सुख नपाइएला यो मान्छेको जुनीमा, त्यति नै हो।
आनन्द गुरुङ लभ लभ, इसाक राई लभ
पान
पान
पान, मिस्टर मुफाङ रङ्का
रन्का बुझे, रन्का भने जस्तो रन्किरहेछ त, भोक लाग्यो रन्काको रन्का।
रङ्गा बुढे रङ्गा भने जस्तो रङ्गा।
इन्टरटेन भयो।
डिएल भिभेन 2N
विभिन्नले भन्नुभएको छ
ओके।
गरेर। धन्यवाद।
सुबोध महतो, विराज दाई के वाम्फू नेपाल हुँदा तपाईँले वाम्बुलाई पैसा हालिदिनुहुन्थ्यो?
मलाई त खै यसलाई त पैसा त हाल्दैन थिएन होइन, अब आमालाई यसलाई हालिदिन्थ्यो नि, आमालाई दिएँ भनेर भन्थ्यो नि।
अब यस्तो कहिलेकाहीँ 5000 पठाएको छ भने लाउनु विराजले यति पठाएको छ भनेर, यति मात्र छैन यति मात्र छ र भनेर, अनि त्यो चाहिँ छुट्टै हुन्छ त्यो भनेको होइन।
मैले पढाएको ठिक छ, ठिक छ, ठिक छ।
ठिकै छ त दाइ, मजाले बुझिरहेको छ नि।
निरिप महर्जन दाई भाउजूको कुरा गर्नुहुन्न, हजुरले किन होरा?
हजुरले किन अब खोइ यसमा चाहिँ के भन्ने, अब आफ्नै ऊ देखाएर हुन्छ, फेरि उसको नि कुरा देखाएर त्यो झन् त्यो झाङझाङ झुङझुङ बनाउन चाहन्न म, त्यति नै हो।
रेग्मी अनमोल दाजु स्कुल पाउँछ, पाउँछ।
पाउँछ, पाएँ, धन्यवाद। म हात धोएको छैन, नाकतिर पो पुस्दै रहेछ यार म त।
विपिन पुन
ल
बिर्सेर सुर्केर जस्ताको त्यस्तै रहेछ।
छिटो छिटो पढौँ यार।
विपिन पुन वाम्बुलेको जिएफ हो सँगै हिँड्ने कुन चाहिँ
होइन।
होइन बहिनी हो त्यो चाहिँ।
असुबन ए तितु बन्साल सबै गुरुङ ल्याम ल्याम।
ल्याम ल्याम।
ल्याम।
सुभाष गुरुङ, सुभाष जिआरजी कति छ हो?
अझ कति बाँकी छ हौ?
धेरै छ क्या, छिटो पढ्नु ल।
ए अँ
सुभाष गुरुङ पर्क बनाएको नयाँ कुरा भयो दाईलाई बोल्न भ्लग बनाउन सिकाऊ वाम्बुले भाइ। I watch your video due to वाम्बुले भाइ, तिम्रो डेली बनायो भने अनसब्सक्राइब गरिदिन्छु,
Love you, thank you,
के चाहिँ अरे?
daily बनायो भने अनसब्सक्राइब गरिदिन्छु रे।
जस खुसी लाग्यो, लभ you, thank you.
म के फरक पर्दैन। के फेरि के आयो?
के हो, सागर आचार्यबाट
जापानमा
ल त्यही पढाएन।
जापान गएर ल पढ्दा
खै म चाहिँ पर्छ होइन
पढ
के चाहिँ
पढ।
के जापान गएर कतिजनासँग सेक्स गर्नुभयो अरे भयो अरे। त्यो त भाग्यमा लेखाएको छैन अहिलेसम्म। Be honest please, that's normal and natural need which is necessary for everyone. त्यो त सबैलाई थाहा छ, तर भगवान्ले दिँदैन, माथिबाट दिनु पऱ्यो, म लिन्छु है। यो कसलाई थियो खासमा?
तँलाई होला।
मलाई नै होला भनेर म चाहिँ पढेँ होइन। एक्ज्याक्टली नम्बर थाहा भएन भने गेस गरेर भन्नुहोस्, यतिजना जतिसँग भयो गरेर होला भनेर। आमा ढोका पनि कुरेर बसेको थिएँ क्या भने छैन कि आवाज सुन्दैन यहाँबाट बाहिर। अनि अर्को प्लिज दाजु पशुपति पापडको बारेमा डिटेल भनिदिनु अरे। पशुपति पापड।
बस डिटेल।
पशुपति पापड चाहिँ नेपाली हलाल पसलमा पाउँछ।
ए शक्तिनाथले नै उयो गर्नुभएको रहेछ नि पशुपतिनाथको।
पशुपति पापड ए त शक्तिनाथबाट पशुपतिनाथ, पशुपति पापड हो।
नेपाली मार्टमा पाउँछ त्यो चाहिँ होइन। अनि अर्को सन्तोष अधिकारी, क्वेसन टु याम्बु, याम्बु होइन वाम्बु है फेरि। आची मिठो लागेछ कि गु तपाईँलाई? आची मिठो लाग्छ गु तपाईँलाई? यसलाई के भन्नु, म यसलाई स्किप गर्न चाहन्छु। अनि अर्को निशान राई, प्लिज सपोर्ट गरिदिनु मलाई पनि, सबैजनाले सपोर्ट गरिदिनु होला।
धन्यवाद सबैजनाले
मेहनत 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 चाहिँ गर्नुहोस्।
सकेछ। ल ल ल
सकिसक्यो।
अब यहाँबाट एस्थेटिक दुईवटा लभ, एस्थेटिक छवटा लभ, मुनलाइट एउटा लभ, एस्थेटिक दुईवटा लभ, सौगात एउटा लभ, टु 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 गिटारी।
ल लभ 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 लभ, माया माया माया।
सिजे नेपाली, ए हाम्रो सञ्जय भाइ,
ए हो, ए
ए हो र, पाँचवटा लभ, पाँचवटा लभ दिएछ, लभै लभ।
ल।
अब लभ दिउँ न यहाँ।
ए भर्खर कमेन्ट गरिरहेको छ, के हो त्यो हो क्या?
आमामा भनेको थियो क्या हो, एक घन्टा
अनलाइन हो के अरे त्यो, के भन्छ के अरे, ए स्ट्रिम गरेर हो
ए स्ट्रिमिङ गरे होइन। ए सबलाई लभ
होइन हौ,
होइन? ए
लभ रियाक्ट पनि गर्दै जाऊ न।
होइन हौ, यो ऊ हो कि अघि त्यो भनेको थियो थाहा पायो।
ए अँ
एक भर्खर एक घन्टा भएर रहेछ कमेन्ट गरेको भने चाहिँ हामीले यो खाँदा खाँदा नि कमेन्ट गरेर रहेछ कि त, एक घन्टा भइसक्यो नि त।
ल साथी हो,
ए स्ट्रिमिङ भइरहेको यो।
होइन होइन,
होइन नि हजुर,
कसरी थाहा भयो त नि? कसरी थाहा भयो त नि?
अघि मैले भनेको थिएँ नि त, म भ्लग गर्नु ला भाइ, मलाई 2 घन्टा फोन नगर है भनेर भनेको थिएँ।
ए हो, ए
एक घन्टा भएछ, अब चाहिँ सक्यो होला, म कमेन्ट हानिदिन्छु।
ल अनि अन्त्यमा हाम्रो गिटारिस्ट भाइको च्यानल पनि छ, चेकआउट गरिदिनु होला है सबैजनाले। अनि यति भन्दै आजको यो भिडियो चाहिँ यहीँ समाप्त गरौँ। जतिजनाको पनि अब हामीले सिरियस नोटमा एन्सर दिन सक्यौँ, रमाइलो पाराले, खासमा चाहिँ सिरियसली भन्दा रमाइलो पाराले एन्सर दिन खोज्यो। कसैलाई यो अफेन्ड हुन गएछ भने सबैजनालाई हामी अब त्यो व्यक्तिलाई हामी क्षमा माग्छौँ, अफेन्ड नभइदिनु होला। रमाइलो पाराले अब तपाईँको क्वेसन रमाइलो पाराले एन्सर दिँदा अरू हेर्ने व्यक्तिलाई पनि अझ रमाइलो होस्, मनोरञ्जनात्मक होस् भनेर चाहिँ हामीले त्यसरी बनायो। र यति नै छ, यो भिडियो लामो भयो होला। यतिन्जेलसम्म म अन्तिमसम्म जतिजनाले धैर्य गरेर हेरिदिनु भएको छ, हामीलाई यति धेरै माया गरेर सुरुदेखि लास्टसम्म हेर्ने हाम्रो हरेक भ्युवर्सलाई मनदेखि धन्यवाद छ। र हामी अब 100K पुग्नलाई 7 केजी मात्र, 7 केजी सब्सक्राइबर मात्र बाँकी छौँ।
साथी।
त्यही भएर छिटो छिटो सब्सक्राइब गरिदिनु होला। अनि 100Kमा हामीले दामी खालको गाना र अब त्यो हुन्छ नि होइन, कन्टेन्टहरू सेलिब्रेसनहरू गर्छौँ। र यति भन्दै यो भिडियो आज यहीँ समाप्त हुन्छ। सबैजनालाई यति भन्दै जुठो हात दाहिनेपट्टि छ, देब्रे हातले ल विजय पनि जय नेपाल।
जय नेपाल, जय नेपाल।